सरकार तीव्र रूपमा निर्वाचनको तयारीमा जुटिरहँदा केही समूहले सडकबाट र कानुनी मार्गबाट निर्वाचन रोक्न दबाव जारी राखेका छन्। संसद पुनर्स्थापनाको माग राखी काङ्ग्रेस, एमाले लगायतका दलका पूर्व सांसदहरूको हस्ताक्षर सहित र अन्य समूहका गरी करिब 17वटा रिट निवेदन अहिले सर्वोच्च अदालतमा विचाराधीन छन्। यसैबीच फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्चमा पूरक रिट दर्ता भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले माघ 6 गतेका लागि तय गरिएको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता लगायतका सम्पूर्ण निर्वाचन प्रक्रिया तत्काल स्थगित गर्न माग गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। उक्त रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा निर्वाचन तालिकामा जाँदा त्यसले न्याय निरूपणमा प्रभाव पार्ने दावी रिटमा गरिएको छ। यसरी निर्वाचनको कार्यतालिका रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दर्जनौं रिटहरू दर्ता भइरहँदा सडकबाट समेत केही समूहले दबाव सिर्जना गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी, मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूह तथा राप्रपा र दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहले यथास्थितिमा निर्वाचन नभई सर्वपक्षीय सरकार वा नवीन समझदारीको माग अघि सारेका छन्। सोमबार मात्रै ढुङ्गानाको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै सडक प्रदर्शन गरेको छ। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनैतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने माग राखेका छन्। प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्र हेर्न नहुने कुरामा उनको जोड छ।
यदि हामी यो बिग्रेको सिस्टमको वैधानिकता नै समातेर नै जान्छौँ भने हामी कतै पुग्नेवाला छैनौँ। सिस्टमै बिग्रेको छ, वैधानिकता समातेर तपाईँ कहाँ पुग्नुहुन्छ? मैले भनेको अहिले सर्वसहमतिमा चाहिँ सम्झौता गरेर अनि त्यसपछि चाहिँ।
काङ्ग्रेस, एमाले जस्ता प्रमुख दलहरूले निर्वाचनमा जाने घोषणा गरे तापनि आन्तरिक रूपमा संसद पुनर्स्थापनाकै लडाईँलाई प्राथमिकता दिइरहेको देखिन्छ। 2077 र 78 सालमा सर्वोच्च अदालतले संसद बिउत्याएर प्रतिपादन गरेको नजिर अहिले चर्चामा छ। तर सर्वोच्चले हालको विषम परिस्थितिमा बेलैमा यस मुद्दाको निरूपण नगर्दा निर्वाचन हुने वा नहुनेमा अन्यल बढेको छ। यद्यपि सरकारले भने तमाम चुनौतीका बीच निर्वाचन प्रक्रिया अगाडि बढाइसकेको छ। समानुपातिक बन्द सूचीको काम सकेर निर्वाचन आयोगले मतपत्रको छपाई समेत सुरु गरिसकेको छ। उता गृह मन्त्रालयले निर्वाचन लक्षित म्यादी प्रहरीको भर्ना प्रक्रिया अगाडि बढाएको छ। आयोगले हाल समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ भने माघ 10 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिने जनाइएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकोले त्यसपछि मात्रै थप मतपत्र छपाईको काम सुरु हुनेछ।
समानुपातिक तर्फको वास्तविक मतपत्र छपाईको काम प्रारम्भ भएको छ। हामीले यो समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम चाहिँ माघ 9 गतेसम्म सम्पन्न गर्नेछौँ। माघ 9 गतेसम्ममा तपाईहरुले निर्वाचन कार्यतालिका अध्ययन गरिसक्नु भएको छ। माघ 9 गते 6 गते प्रत्यक्षतर्फको नोमिनेसन छ, मनोनयन पत्र दर्ताको दिन छ र उहाँहरूलाई दाबी विरोध लगायतका प्रक्रियाहरू पुरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। 9 गते निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सम्भवतः 10 गतेतिर मतपत्रको चाहिँ डिजाइन तयार हुन्छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको काम प्रारम्भ हुन्छ।
निर्वाचनको विरोध गर्दै संसद पुनर्स्थापनालाई प्राथमिकतामा राखेको एमाले समेत निर्वाचन तयारीलाई तीव्रता दिइसकेको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन जुनसुकै बेला हुन सक्ने भन्दै त्यता केन्द्रित हुन पार्टी नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। उनले विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग आग्रह गरे। यद्यपि उनले आफ्नै पार्टी लगायतबाट सर्वोच्चमा दर्ता गरिएका रिटमाथि चाँडो सुनवाई गर्न आग्रह समेत गरेका छन्। संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको चाँडो फैसला गर्न अदालतसँग आग्रह गर्दै ओलीले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउनका लागि उक्त फैसला कामदायी हुने बताएका छन्। समयमा न्याय नदिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको ओलीको जिकिर छ।
मुलुक निर्वाचनमा त जानै पर्छ, त्यसका लागि पार्टी हमेसा तैनाथी र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटिको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ। निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, पर्छ। हामीले निर्वाचन साथ दिन्छौँ। फागुन 21मै हुन पनि सक्छ, भयो भने पनि हामीले साथ दिन्छौँ। हामी सम्मानित अदालत समक्ष पनि, सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिवटा कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँगले काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ।
समग्रमा अहिलेको परिस्थितिमा निर्वाचन कि संसद पुनर्स्थापना भन्ने बहस कानुनी छिद्र र राजनैतिक स्वार्थको वरिपरि घुमिरहेको देखिन्छ। अदालतले यस मुद्दामा फैसला दिन ढिलाइ गर्दा आम नागरिक, सरकार र स्वयं राजनैतिक दल समेत अन्यलग्रस्त अवस्थामा छन्।